Guys, good morning. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ भर्खरै माथि जानु लाग्यो मुख धोएर। अहिले चाहिँ 5:30 भयो, हिजोभन्दा अलिक छिटो जानु लाग्यो। छिटो उठ्यो नि त। सानो बुवाले फोन गर्नुभएको थियो तल, त्यो आँखा पनि खुल्यो। अनि त्यसपछि फेरि सानो बुवाले भैँसी हेर्न आउँछन्, दुध पनि हेर्ने हुन्छ, छिटो नदुनु भन्नुभएको थियो। त्यही भएर फेरि माथि जान्छु, कुँडो सुँडो पकाउँछु, सब गर्छु, भ्याउँछु र आउँछु। अनि फेरि दोइदिनी पनि आउनु, दोइदिनी आमा आउनुहुन्छ। अनि फेरि जान्छु र छिटो सब गर्नु पऱ्यो नि त उहाँ आउनुभन्दा अगाडि। त्यही भएर म चाहिँ फाइनल्ली भोलि घर जान्छु, किनभने मेरो ओजेटी स्टार्ट भइसकेको छ। सरहरूले थाहा पायो भने गाली गर्नुहुन्छ नि त, किन ओजेटी नगरेको भनेर। त्यही भएर भोलि छिटो छिटो गरेर जान्छु भोलि चाहिँ। आज चाहिँ फाइनल्ली म मामा घरबाट सानीमाकोमा जान लाग्छु, किनकि यहाँ घर पनि कोही हुनुहुन्न, आमा पनि हुनुहुन्न। सास फुल्यो तल र माथि गर्दा गर्दा। अनि त्यसपछि सानीमा पनि नभएपछि यहाँ भैँसीलाई एक्लै दुःख भएको थियो। अनि मतलब म मात्र, म चाहिँ ओजेटीको लागि भोलि चाहिँ घर जानुपर्ने भएको हुनाले सानीमाहरू चाहिँ भैँसी लिन आउनुभयो। भैँसी, म, सानीमा सबै जान्छौँ। अनिखेरि यहाँ चाहिँ सबै ताला लाएर जान्छौँ। आज चाहिँ लास्ट भ्लग मामा घरको। अब चाहिँ सानीमाहरू एकैछिनमा आउनुहुन्छ, आउन भइसक्यो जस्तो लाग्छ तल चाहिँ। अनिखेरि ताला साला लाएर जान्छौँ। आमा सन्चो भएपछि आउनुहुन्छ होला यहीँ कि नारायणघाटतिर जानुहुन्छ। त्यो कोठाको सानीमालाई ल्याउन भनेको छु। अब कतिवटा लिएर आउनुहुन्छ चाबी चाहिँ थाहा भएन, ल्याउन चाहिँ ल्याउनुहुन्छ। यता चाहिँ लगाइसकेँ मैले। अब चाहिँ सानीमा आइसक्यो जस्तो लागेको छ मलाई। घर सबै माथि ताला लगाएँ एउटामा बाहेक, अनि ताला लगाएर तल झरिसकेँ। हिजोको भ्लग चाहिँ अपलोड हुन ढिलो भयो, किनकि हिजो मेरोमा नेट थिएन, डाटा थिएन नि त, डाटा भ्याइएको थियो, त्यही भएर अपलोड गर्न लेट भयो। आज बिहान चाहिँ अपलोड गरेको छु। हेर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अझै आउनु भएन सानोमा चाहिँ, कतिखेर आउनुहुन्छ?
चाबी यहाँ पुगेर नि त मैले दुईटा चाबी ल्याउँछु।
अँ, चाबी चाहिँ एउटा कोठामा।
आज स्कुल नभए भोलि गए।
के अरे?
भोलि नै होइन, भोलि त हुन पा।
भोलि त हो।
पहिले तयारी गरेर बोलाउनु पर्छ।
तयारी त तँ यतिखेर आउने।
मोटर कहाँको?
लाइन जोड्यो होला यहाँ त अफ त बन्द गरिन्छ।
यहाँ त अफ छ।
हामीले कहाँ निकाल्छ, निकाल्नु पर्छ कहाँ निकाल्नु।
हँ? हामीले जान्दैन निकाल्नु हुन्छ।
दिउ मलाई अब।
एउटैले बाँधे नि हुन्छ,
केले
एउटैले बाँधे नि हुन्छ,
हुन्छ र त।
जोडाउनु पर्यो।
त्यो दोकानमा छ नि त्यही।
जोडाउनु हुन्छ। मैले यही हो भनेको थिएँ नि।
पछि तिनीहरूले
पाडो भने पाडिरहेछ त।
ल पुतल खोज्नुहोस् है।
यता यता आइदिनु यता
लट्ठी ऊ गर क्या।
यो त काटेर लिएर आइदिनु।
त्यो काटेर त के काम होला अन्त त्यहाँ बाँध्न चाहिन्छ कि भनेर।
हजुर।
ढिलो पनि नभए भयो। तिमी जाऊ त तिमी।
हुन्छ गरेको जस्तो पऱ्यो नि।
अँ तिमी जाऊ।
त्यो पाडोले फेरि उ गरेछ क्या, जानै सकेन, लतारेछ झन् घुमाछ त्यहाँ। ल बाई बाई मामा घर। अब चाहिँ म मामा घरबाट जान लागेको छु। तल अरू सबै गइसक्नुभयो, म चाहिँ जान लागेँ। अब चाहिँ यहाँ कोही पनि छैन, सबै गयो। अब चाहिँ हामी जान्छौँ। मामा घर पनि रित्तो। ए ए सिङ पनि कत्रा छन्, डर लाग्ने जस्तो। यिनी जस्ता खान्दै लास्टै गर्मी भयो। उहाँबाट त झन् आएछ यत्रोसम्म। ए ए हा ए ए ए ए मामालाई लाऊ क्या। यिनी त हल्का ऊ रहेछन् क्या। ए गोपाल
ए केही उता गोचोडिदिने भनेको थियो कि तिमीले?
त यता बोल्यो।
यता पछाडि आइयो चाहिँ झाडा पार्टी हो।
यहाँ माइक मेरो पार्टी हो, त्यहाँ बाख्री पानी घर।
यिनीहरूले छोपे हाल्नु उता यता पनि यिनीहरूले उल्लेको।
मेरो चाहिँ म किन रोएँ, किन रोएँ होला त, किन रोएँ? रहस्य थाहा पाउनु छ हजुरलाई। रुवायो मलाई यसले। आज चाहिँ म चटपटे बनाउन जाँदै हो। सानीमाको घर आइसकेँ। पछाडिको भ्यू हेरेर पनि थाहा पाइसक्नुभयो होला। अब चाहिँ म काँक्रो निकाल्छु फ्रिजबाट। के खानुहुन्छ? अटाउने ठाउँ रहेछ। यसलाई चाहिँ आफ्नो ठाउँमा राखिदिन्छु यसैमा। तितो परिजा मिठो परिया, तितो परिजा मिठो परिया।
चटपटे खाने भए आउनुहोस् गाइस। आज चाहिँ बहुत धेरै दिनपछि चटपटे खान हो। अँध्यारो भयो किनकि यता उज्यालो पऱ्यो नि त, लाइन थिएन, लाइन भर्खर आयो। म चाहिँ च्याउच्याउ दालमोट पूजा लिन आफू, लिन आफू नै निकाल्न आफू। बाई बाई पूजा दालमोट फेरि काँक्रो र प्याज चाहिँ काटिसकेँ। गाइस मैले चाहिँ बिर्सेछु चटपटे बनाएको भिडियो, बनाएर भ्याइसकेको भिडियो हाल्न। हामीले खाएर पनि भ्याइसक्यौँ। सानीमा चाहिँ उता जानुभएको छ, म चाहिँ यहाँ एक्लै बसेँ पसलमा। यो चाहिँ सानीमाको घरतिरको भ्यू। यता चाहिँ रमाइलो हुन्छ मान्छे। यता वडा कार्यालय छ, यता मान्छे भइरहेको छन्। ऊ त्यहाँ रुख सिमाएर बस्छन्, डाँडा काँडा देखिया। यहाँ चाहिँ शीतलहरूले गर्दाखेरि पसल हो सानीमाको घर चाहिँ। यहाँ चाहिँ कुकुर कस्तो मजाले बसेको हो। मैले चाहिँ तरकारी बनाइसकेँ, अब चाहिँ आलु काट्नु मात्र बाँकी छ। यहाँको भ्यू चाहिँ राम्रो देखिने छ यहाँबाट। तरकारी पनि पसल।
खाने अनि के
यहाँ चाहिँ गर्मी होइन, शीतल छ, त्यही भएर साँझमा यहाँ चाहिँ गफ गरेर बस्नुभएको छ।
ल गर्मी पनि छैन यहाँ त आनन्द छ। बटौली बसेकालाई कति बाटौली बाटौलीलाई
आनन्द छ। बटली बसेकोलाई के पऱ्यो?
यहाँ चाहिँ लास्टै शीतल छ, यहाँ बस्न चाहिँ भाग्यमानीले मात्र पाउँछन् है।
कति गाह्रो होला। यहाँ त आनन्द छ।
यहाँ बस्नु त भाग्यमानीले पाउने।
एसी छ एसी।
हामीलाई एसी लाख न पसिना न के।
शीतल यहाँ नजारा हेर्दै अझ हेर्नु न।
कस्तो छ है।
यहाँ चाहिँ रात परिसक्यो, अब चाहिँ हामीले भ्लग एन्ड गर्छौँ।
लुछे झैँ भयो।
म सानीमाको घर पनि आएँ। यो चाहिँ सानीमाको पसल, उता छ घर चाहिँ। यहाँ चाहिँ हाम्रो सानीमा। अब चाहिँ यो भ्लग एन्ड, बाई बाई।